Camera.
Rolling.
Action.
बाबु कान्छा शुभ मुहुर्त।
लभ?
माया, अट्र्याक्सन।
अट्र्याक्सन?
के फरक पर्छ र लभ भर्सेस अट्र्याक्सन? मलाई त ऊ त्यो केटीको मतलब हो।
तिम्रो जेनेरेसनको केटाहरूको यही प्रब्लम छ। तिम्रो जेनेरेसनको केटाहरूको यही प्रब्लम छ। तिमीहरू आफ्नो करियरमा ध्यान नदिएर यस्ता वाहियात कुराहरूको पछाडि लाग्छौ। बाबु कान्छा, पहिला आफ्नो करियर बनाऊ, त्यसपछि यस्ता केटीहरू त तिम्रो पछाडि हजारौँ लाग्नेछन्।
हजारौँ होइन नि त सर, मलाई त एकजना चाहिएको हो। ल ठिकै छ, तपाईँले भन्नुभयो म मेरो करियरको पछाडि लाग्छु, तर करियर सकिनको लागि, मेरो कलेज सकिनको लागि त 4 वर्ष लाग्छ। अनि 4 वर्षसम्म त्यो केटीले मलाई कुरिरहन्छ भनेर के ग्यारेन्टी छ र? अब तपाईँ भन्नु, तपाईँ यो बारेमा जिम्मा लिनुहुन्छ, तपाईँ उसको जिम्मा लिनुहुन्छ भने ठिकै छ, म मेरो जिउ ज्यान लगाएर मेरो करियरमा फोकस भएर एउटा राम्रो मान्छे बनाएर देखाउँछु। तर के त सर, जिम्मा लिनु सक्नुहुन्छ? जिम्मा लिनु सक्नुहुन्छ त सर?
चन्द्रमा झैँ राम्री छौ, ज्यानभन्दा नि प्यारी छौ, तिमी भनी हामी चाहिँ धाइरहने। माया आँखी झ्यालैमा, आँखी झ्यालैमा, कस्तो माया बस्यो नि ख्याल ख्यालैमा, ए कस्तो माया बस्यो नि ख्याल ख्यालैमा।
धन्यवाद। हाम्रो
फर्स्ट अफ अल सबैजनालाई यहाँ आइदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको सबैजना हाम्रो अतिथि तथा सबै अङ्कलहरू, मेरो त स्पेसली सबै अङ्कलहरूलाई, साथीहरूलाई यहाँ आइदिनु भयो, मैले बोलाएकोमा आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। एन्ड अब बाबु कान्छा मुभी चाहिँ अब सबैजनाले स्पेसली हाम्रो अब पत्रकार दाईहरू, साथीहरू सबैजनाले सधैँ सोध्नुहुन्थ्यो, अब सधैँ अरूको प्रोडक्सनबाट काम गऱ्यो, अब ड्याडसँग चाहिँ कहिले गर्छु, शोभित बस्नेत र सरोज बस्नेत सँगै कहिले देख्न पाइन्छ भन्नुहुन्थ्यो। म सधैँ छिटै देख्न पाइन्छ भन्थेँ। फाइनली त्यो टाइम आइपुगेको छ। अब ड्याड र म हामी सब सँगै मिलेर बाबु कान्छा बनाउँदैछौँ, एउटा राम्रो प्रोजेक्ट बनाउन जाँदैछौँ। मेहनत गरेर होइन सबैजनाले, अब स्पेसली अब हामी वर्कसपमा पनि ऋतिक, म, करिश्मा, ज्योत्सना, एश्लिन, हामी सबैजना मिलेर एउटा राम्रो प्रडक्टको लागि प्रिपरेसनहरू गर्दैछौँ। सँगसँगै अब सरोज अङ्कल, सम्राट अङ्कल, राजन अङ्कल, सबैजनासँग काम गर्न पाउँदाखेरि चाहिँ अलिकति डर पनि लागिरहेको छ, किनभने उहाँहरूको अगाडि म नर्भस भइहाल्छु कि भनेर पनि लागेको छ। तर त्यो सबै चिजलाई लुकाएर एउटा राम्रो काम गरेर देखाउनेछु र तपाईँहरूको माझमा एउटा राम्रो प्रडक्ट लिएर आउनेछु भन्ने एउटा जमर्को लिएर यहाँहरू समक्ष बाबु कान्छा लिएर आउँदैछु। जसरी आज तपाईँहरू यहाँ आइदिएर सपोर्ट गरिदिनु भएको छ, यसरी नै बाबु कान्छालाई अब फर्दर अगाडि हाम्रो प्रोजेक्टको जब अगाडिको कामहरू पनि यसरी नै सपोर्ट गरिदिनु। तपाईँहरूको सपोर्ट बिना त हामी केही पनि गर्न सक्दैनौँ। सो त्यसको लागि thank you so much भन्न चाहन्छु, आइदिनु भयो अनि यसरी नै सपोर्ट गरिदिनु होला। Thank you.
अर्को थर्ड जेनेरेसनका साथीहरू पनि सबैलाई मेरो हार्दिक अभिवादन। मलाई पनि अघि शोभितजीले बोलाउँदा भन्नुभयो, मलाई उहाँसँग काम गर्न रहर लागेको थियो, मौका मिलेको थिएन भन्नुभयो। त्यस्तै रहर मलाई पनि लागेको थियो। एकताका शोभित बस्नेतजीको मैले न्युजहरूमा पढ्थेँ, वर्षको 5-6 वटा फिल्म पनि बनाउनुहुन्थ्यो। अनि मैले चाहिँ यसो सोचेँ, मेरो भाग्यमा छैन भयो भने अब सोभितजीसँग सुटिङ गर्न सोभितसँगै जानु पर्ला कि जस्तो लागेको थियो। तर लकिली नेपालमै पाएँ मैले। यसको लागि मलाई छान्नुभयो, अनुबन्धित गर्नुभयो, मौका दिनुभयो। म नि सकेको राम्रै गर्छु, कहीँ भएन भने तपाईँको सल्लाह सुझावसँग छ। फेरि मेरो 101 दिग्गज कलाकार साथीहरू हुनुहुन्छ, सरसनाजी, लय सङ्ग्रौला, हाम्रो सलोनजीहरू, अब 101 नयाँ पनि हुनुहुन्छ, पुराना पनि हुनुहुन्छ। पुरानाको पनि सल्लाह लिन्छु, नयाँको आशीर्वाद लिन्छु, यसरी राम्रो गर्छु। तपाईँले ढुक्क हुनुहोस्। बाबु कान्छा, तपाईँकै नाम बाबु कान्छा राख्नु क्या होला त? सलोन बस्नु म जहिले पनि बिर्सिन्छु, तपाईँको नाम सम्झिनु सोभितसँगै सम्झिनुपर्छ। त्यसैले बाबु कान्छा तपाईँको चलचित्रले राम्रो व्यापार गरोस् र आगामी दिनमा पनि अझ राम्रो राम्रो चलचित्र बनाउनुहोस्, यही मेरो शुभकामना। धन्यवाद।
र यसमा जसरी तपाईँहरूले गाजलुमा सलोन र मेरो एउटा जोडीलाई सपोर्ट गरिदिनु भएको थियो, त्यसरी नै यो मुभीमा पनि सपोर्ट गरिदिनुहुन्छ जस्तो लाग्छ। सो यति एक्सपिरियन्स सरहरूसँग काम गर्नु पाउँदाखेरि एकदमै ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ, किनभने स्कुल पढ्दाखेरि उहाँहरूलाई सबैजना स्क्रिनमा देखेर ठुलो भएको र फाइनली उहाँहरूसँग काम गर्नु पाउँदाखेरि it's a big opportunity for me. And यो मुभीको लागि we are doing really hard work र त्यो हार्ड वर्क त अभियसली रिजल्ट आएपछि तपाईँहरूले थाहा पाउनु नै हुन्छ। त्यसरी नै सपोर्ट गरिदिनु होला सबैजना। Thank you so much.
सबैजनालाई यहाँ आइदिनु भयो अनि एकदमै राम्रो प्रोजेक्ट लिएर आउँदैछौँ। सो यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अहिलेसम्म जसरी सपोर्ट गरिदिनु भएको छ त्यस्तै गरेर गरिदिनुहोस्। Thank you.
नयाँ प्रोजेक्ट बाबु कान्छा लिएर हजुरहरूको सामु आइरहेछौँ र सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई आशा चाहिँ छ। र यस्तो एक्सपिरियन्स आर्टिस्टहरूसँग हामी काम गर्न पाउँदा म आफैलाई पनि लकी ठान्छु। So thank you so much everyone, keep supporting.
यस कार्यक्रमका प्रमुख अतिथि सभापतिज्यू सबैलाई मेरो नमस्कार। मलाई बोल्ने शब्दै पाइरहेको छैन, किनभने सलोनजीले यति धेरै कुराहरू बोलिदिनु भयो। हुन त उहाँले यो वास्तवमा मेरो फर्स्ट फिल्म भन्नुहुन्छ, तर यो सेकेन्ड अथवा थर्ड होला जस्तो लाग्छ मलाई। किनभने मलाई एउटा गीत, म जब अमेरिका पलायन भएँ तपाईँहरूको शब्दमा, एउटा गीत आयो चर्चामा नेपालमा, अमेरिकामा सरोज खनाल, नेपालमा राजेश हमाल भनेर। म पलायन हुँदा पनि उहाँले बिर्सिनु भएन। धेरै मान्छेहरूले मलाई बिर्सिनु भएको थियो, तर उहाँले बिर्सिनु भएन। शब्दमा भए पनि मलाई उतार्ने कोसिस गर्नुभयो, त्यसको लागि म कृतज्ञ छु तपाईँसँग। र यो मेरो सुवर्ण मौका हो कि मेरो पछाडि उभिएर नेपाली चलचित्र क्षेत्रमा एक किसिमको राज गर्न सफल भइसक्नुभएका हाम्रो सोभित बस्नेतजी, अब आजको मितिबाट म उहाँको पछाडि उभिन्छु। उहाँ मेरो अगाडि उभिनुहुन्छ, मलाई एक्टिङ सिकाउनुहुन्छ र मैले उहाँले सिकाएको एक्टिङ गर्ने हो। किनभने मैले धेरै वर्ष भयो एक्टिङ नगरेको, अहिले धेरै चिजहरू चेन्ज भइसके। त्यसकारण अबको फर्मेटमा एक्टिङ गर्न मैले सिक्नुपर्छ। मैले उहाँसँग मात्रै होइन, उहाँको छोरासँग सिक्नुपर्छ। अस्ति भर्खर पूजासँग सिकेँ, म यस्तो गीत गाउँछु। किनभने यो हामीले के भन्छ, एउटा उखान छ नि, हिङ नभए पनि हिङ बाँधेर टाढो के के भनिन्छ, त्यसको विरोधी मान्छे हो। किनभने समयसँगै हामीले परिवर्तन हुन सिक्नुपर्छ र उहाँले अहिले गर्ने अभिनयबाट मैले सिक्ने र मैले जानेको कुराहरू उहाँहरूसँग सेयर गर्ने मात्रै हो। र जबसम्म बाबु कान्छाको सफलताको कुरा छ, अवश्य पनि यो सिनेमा सफल हुन्छ। किनभने सलोनले यति धेरै मेहनत गरिरहेछन् यो फिल्ममा, मैले 2-3 वर्षदेखि हेरिरहेको छु। सरले पनि त्यति नै 2-3 वर्ष भयो, पहिला त्यत्रो वर्षमा 5वटा 6वटा फिल्म बनाउने मान्छे अहिले 2-3 वर्ष ड्रप गरेर यही फिल्मको लागि मेहनत गरिराख्नु भएको छ। र रमाइलो कुरा के छ भने मलाई मेरो क्यारेक्टर त्यति राम्रोसँग थाहा छैन, तर एउटा विश्वासको आधारमा म यो सिनेमा गरिरहेको छु उहाँसँग। मलाई जसम्म लाग्छ, अघि मोडल सर पनि हेर्नुभयो तपाईँहरूले, मेन क्यारेक्टर नै होला मेरो भन्ने लाग्छ। रवि अधिकारीजी, उहाँसँग मेरो दोस्रो फिल्म हो पञ्चायत पछाडि फेरि पनि काम गर्ने मौका पाइरहेको छु। मैले आफ्नो बेस्ट दिए हो, दर्शकलाई कस्तो लाग्छ, I hope film राम्रो बन्छ। धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष लगायत सम्पूर्ण कलाकार मित्रहरू, सबभन्दा पहिले म सबैलाई धन्यवाद दिन चाहन्छु कि विशेष गरी रविजीलाई मलाई यो कार्यक्रम बोलाइदिनु भयो। अत्यन्तै व्यस्त समयको बावजुद म यहाँ आएको छु। यसको के अर्थ रहन्छ भने म पनि फिल्म क्षेत्रमा एकदम माया गर्छु र मैले यही क्रममा तपाईँलाई एउटा चाहिँ जानकारी पनि गराउँछु। म बागलुङमा अञ्चल प्रहरी कार्यालय धौलागिरी हुने क्रममा मैले पञ्चायत भन्ने फिल्मको क्ल्यापिङ मैले गरेको थिएँ र सबैलाई आग्रह पनि के गर्दैछु भने त्यो फिल्म हेर्नु होला, राम्रो बनेको छ, अत्यन्तै ग्रामीण परिवेशमा केही मेसेज दिने खालको छ र म पनि यो फिल्म पनि अत्यन्तै राम्रो बनोस् र यसले राम्रो बिजनेस गर्न सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र साथै अहिलेका नयाँ निर्देशक लगायत हाम्रो कलाकार साथीहरूलाई यस्तो खालको फिल्ममा फोकस गर्नुहोस् जसले चाहिँ समाजलाई केही चेन्ज गर्न सकोस् र केही समाजलाई केही चेतना दिन सकोस्, समाजलाई केही रेस्पोन्सिबिलिटी बनाउने प्रकारको केही मेसेज दिन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँको सम्पूर्णको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
डायसमा आसीन विशिष्ट चलचित्रकर्मी र नेपाल प्रहरीका विशिष्ट प्रहरीज्यू र अगाडि बस्नुभएका पत्रकार मित्रहरू र चलचित्रकर्मीहरू, शोभित बस्नेतको बारेमा अब धेरै भन्न एउटा सानो चाहिँ म एउटा के भन्दा हाम्रो विराज भट्टलाई यहाँसम्म पुर्याउने हाम्रो शोभितजी नै हो। किनभनेदेखि अहिलेको युवाहरूले पत्रकारले थाहा हुँदैन, त्यही भएर मैले भन्दै आएको विराज भट्ट यहाँसम्म पुर्याउनेमा चाहिँ धेरै ठुलो हात हाम्रो शोभितजीको छ। र अहिलेका चलचित्र बन्ने क्रममा शोभितजीले धेरै वर्ष लाइसेन्स बसेको तर त्यसका अध्ययन गरेर बस्नुभएको जस्तो लाग्यो। किनभनेदेखि चलचित्र क्षेत्रमा पहिला कि चिरञ्जीवी बस्नेत कि हाम्रो शोभित बस्नेत यति फास्ट चलचित्र बनाउनुहुन्छ र रिलिज गर्नुहुन्छ, यति चलचित्र बनाउनुहुन्छ वर्षमा 3 पनि रिलिज गर्नुहुन्छ। यस्तो खालको चलचित्रहरू त्यति बेला पनि उहाँले चलचित्रको बारे ल्याएको व्यक्तित्व हो र यो उद्योगले नबिर्स्ने नाम हो शोभित बस्नेत पनि हो। बाबु कान्छा नामै मिठो छ, नेपालमा टिपिकल नेपाली चलचित्र चल्छ भन्ने उदाहरण धेरै चलचित्र दिइसकेको छ। त्यसकारणले बाबु कान्छाले म टिमलाई शुभकामना दिन चाहन्छु र पक्कै देखिरहेको छु, मैले अगाडि नयाँ युवा पुस्ताहरू देखिरहेको छु, पक्कै हाम्रो शोभितजीले राम्रो चलचित्र बनाउँछ भन्ने दुई मत छैन। र चलचित्र प्रदर्शनको मिति उहाँले तोक्नु भएको छैन। म एउटा वितरकको नाताले उहाँलाई चलचित्र सकिसकेपछि कुन डेट चाहियो त्यसको लागि म सदा उहाँको लागि मुखबाट पक्रिने म प्रतीक्षा गर्दछु र यो चलचित्र उत्कृष्ट बनोस् र यो चलचित्रले एउटा शोभित बस्नेत फेरि फर्क्यो भने चाहिँ एउटा चाहिँ उदारी चलचित्र बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। शुभकामनाका साथ आजको सभा सकियो पनि म बस्न चाहन्छु। नमस्कार।